एभ्रिवान, नमस्ते, सेवारो, स्वागत छ हजुर सबैजनालाई आजको यो भिडियोमा। आज चाहिँ के गर्दैछौँ भने हामी चाहिँ यो बेड चाहिँ नि नानी लड्ला जस्तो भएर चाहिँ यो बेड चाहिँ खोल्नु आँटेको। अघिदेखि भिडियो गर्नै बिर्सेछु नि त, अन्त यो सफा गर्दा गर्दै अचानक याद आएर फेरि मैले भिडियो सुट गर्दैछु। अन्त चाहिँ हेर्दै गर्नुहोस् होला, नानी यहाँ खेल्दैछ हो। यो बेड चाहिँ निकालेर चाहिँ हामी भुइँमै सुत्ने बनाउँ भनेको हो, कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नुहोस् ल। चाहिँ यस्तो छ नि त यहाँनिर, अन्त नानी लड्छ भनेर यति सिरानी के केले बार्नुपर्छ हो। अन्त यहाँनिर भुइँमा खुल्ला बनाउँ भनेर चाहिँ गरेको। ला अब के के हुने हो नि नारायण। मेरो बुढो चाहिँ एकदम यसमा चाहिँ राजी नै जबरजस्ती गर्नु हुँदैछ। मलाई बेड निकाल्नु मनै छैन नि त, बेडमै सुत्नु मन छ। अन्त हामीले चाहिँ गाइस यति दुःख गऱ्यौँ, यताको सामान उता, उताको यता हो। पल्लोपट्टि छिमेकी दिदीलाई पनि बोलाएर हेल्प मागेर सबै सार्यौँ, लास्टमा चाहिँ केही मिलेन। अन्त चाहिँ फेरि जैसे थे बनायौँ हो। अन्त मिलेन नि त, दुई दुईवटा बेड then ड्रासहरू गर्दाखेरि चाहिँ बरु पुरानैमा ठिकै थियो खालको भयो नि त, केही मिलाउनै सकिएन। काहीँ अब त्यो सानो बनाएर राख्ने भए पो खोलेर बेड त खोलेर राख्यौँ हो। अन्त फेरि के मिलेन के मिलेन, अन्त चाहिँ फेरि जैसे थे नै बनायौँ हामी चाहिँ, दुःखै मात्रै गरियो।
त्यही हो।
लक पनि हुँदैन रहेछ हौ, यो खोलेर फुरुरु पोख्यो भने त फेरि लन्डा गइन्छ। ए बिस्तारो पुस्छु म, पुस्नु बेर आउँछु। यहीँनिर पुस्ने, कहाँ बाहिर लाँदैन।
कहाँ हुने यो राख्नुपर्छ।
तपाईँ अरू के के गर्नु म पठाउँछु नि ल। सामानहरू केही मिलाउनै सकिएन, बरु नानी यहीँ खेलोस् भनेर चाहिँ यहाँ भुइँमै छ हो। अन्त बेड यहीँनिर छ। यति हो लड्छ भनेर मात्रै नि, नभए त ठिकै छ, केही मिल्दैन त। अन्त साँगुरो रुम छ हो। अन्त चाहिँ यस्तो चाहिँ भद्र गोल यतिकैमा बस्नुपर्ने हुन्छ। स्पेस भनेको यही बाटो हिँड्ने मात्रै हो अलिकति। गुड मर्निङ एभ्री वान, यो चाहिँ हिजोकै भिडियोमा मैले कन्टिन्यू गर्दैछु। मैले चाहिँ के देखाउँदैछु हजुरहरूलाई देखिसक्नुभयो होला। यो मेरो चाहिँ धनियाँ बारी र कति मजाले आएको छ नि, टिप्दिनँ पनि मलाई माया लाग्छ टिप्नु। अन्त यतिकै हेर्दै बस्छु। मेरो अहिले एकदम बिहानै बेलुकै म यही गार्डन यही धनियाँ बारी मात्रै हेरिबस्छु, के मजाले आएको छ नि, बाक्लो भएछ। अन्त यहाँ फुल छ हो एउटै चाहिँ, यो चाहिँ नेक्स्ट डे हो। अन्त चाहिँ फुलमा पनि पुरा माटोहरू लागेको छ, धुनुपर्ने। अब रोडकै छेउमा यो त धुनु पनि मिल्दैन, फुलहरू कुहिन्छ हो।
यो चाहिँ पिएपछि चाहिँ नि हेर्नुहोस् 64 मिनरल आउँछ बडीलाई।
अन्त एकछिन मिटिङ पनि मैले एटेन्ड गरेँ, यो चाहिँ हेल्थको मिटिङ थियो। अन्त उहाँ म्यामले चाहिँ मजाले एक्सप्लेन गर्नुहुँदै थियो।
मिनरलको डेफिसियन्सीले नि तपाईँको ब्लड हार्ट एट्याकसम्म आउँदैछ अहिले हार्ट एट्याक हुँदैछ।
अन्त मैले कस्तो यति सुन्नु पाएर पनि खुसी लाग्यो नि त।
सो कति इजी भन्नुहोस् त, पानी नै हो के त्यसमा त पिउँछु पिउँदै गरेको।
अन्त चाहिँ हजुरहरूलाई पनि सेयर गर्छु भनेर कम्ती सेयर गरेको, धेरै भिडियो लिएको थिएँ नि त, तर मेरो चाहिँ कम्ती मात्रै सेयर गर्दैछु हजुरहरूलाई।
एक ग्लास चिसो पानीमा नि हामी तिनैजनाले एक एक ड्रप हालेर दिनु त लु, डेमो त्यही भइहाल्छ। सो म पनि पिउँछु, म्यामलाई पनि दिनुहोस्, म्यामलाई पनि दिनुहोस्। सो
यसको यस्तो मिराकल रिजल्ट छ, तपाईँलाई म युट्युब यसको भिडियोहरू पठाउँछु, यहाँ म्यामले पनि दिनुहुन्छ। तपाईँ।
र यो चाहिँ तुलसी ड्रप हो, 5वटा तुलसीले बनिएको ड्रप हो। अन्त यो चाहिँ बिहान बिहानै मनतातो पानीमा चाहिँ मैले 3 थोपा हालेर पिउने गरेको छु, 1-1.5 महिना जस्तो भयो। हजुरहरूले पनि पिउन सक्नुहुन्छ, यो पानीको क्वान्टिटी अनुसार नै ड्रप हाल्दा हुन्छ। मैले चाहिँ यो कपमा 3 ड्रप हाल्छु, मलाई ठिकै हुन्छ र मलाई खाने बानी पनि भइसकेको छ। अन्त बिहान बिहानै यही खायो भने चाहिँ मलाई फ्रेस फिल हुन्छ, मेरो दिनै एकदम फ्रेस फ्रेस लाग्छ हो। अन्त त्यहाँदेखि चाहिँ फर्स्ट फर्स्टमा चाहिँ कस्तो गनाउँछ, हजुरहरूले नर्मल अरू तुलसी पनि त ड्रपहरू खानु भएको होला होइन, पानीमा लगाएर अन्त उयो हुन्छ नि त। यो चाहिँ 5वटा तुलसीले बनिएको अनि कडा, यो चाहिँ एकदम सर्दी जुकामबाट चाहिँ हामीलाई रिलिफ मिल्छ। अन्त नै यो चाहिँ एन्टिअक्सिडेन्टहरू हुन्छ तुलसीको पत्तामा, त्यही भएर त्यसले गर्दाखेरि चाहिँ डाइजेसनमा हेल्प हुन्छ हाम्रो, त्यहाँदेखि इम्युन सिस्टमहरू बुस्ट हुन्छ। र चाहिँ मैले चाहिँ यही खाँदैछु। अन्तदेखि चाहिँ हजुरहरूलाई पनि सेयर गर्नु मन पर्यो, हेर्दै गर्नुहोस् होला।
र यहाँनिर चाहिँ दुधको भाँडा चाहिँ बाहिरै राखिदिन्छु नि त, भित्र नानी सुतिरहेको हुन्छ अनि ढकढक गर्दाखेरि नानी उठ्छ भनेर चाहिँ बाहिरै राख्छु। अन्त चाहिँ दुध पनि आइसकेछ। अब चाहिँ मैले यो दुध चाहिँ छिटो छिटो पकाउँछु किनभने फाट्छ नि त आजकल। अन्त म चाहिँ भोइस ओभर गर्नु चाहिँ किनभने नानी सुतिराखेको हुन्छ, त्यही भएर बोल्दै भिडियोहरू बनाउनु मिल्दैन, बिरालो पनि सुतिरहेछ हो। अन्त नानी चाहिँ उठिसक्यो।
र गाइस नानी चाहिँ अलिक बिसन्च छ नि त, अन्त मैले चाहिँ उसलाई सुताएको थिएँ कोक्रोमा, अन्त कालिँदै तर्सिँदै रुयो हो। अन्त मैले यतिकै बोकी नै राखेको छु। अन्त हजुरले देखिसक्नुभयो यहाँनिर दुध आइसकेको छ। उसलाई चाहिँ मैले नानीकै लागि भनेर चाहिँ नि आधी केजी दुध चाहिँ मगाइदिएको छु नि त, मगाइदिएको भन्छ के भन्छ, ठिका लिएको छु। अन्त यहाँ अब तताउनु पर्ने हुन्छ, नभए अहिले उयो हुन्छ नि त, बिग्रिन्छ फाट्छ। अन्त ऊ चाहिँ कस्तो फर्स्टको दाँत आउँदा त उसलाई केही भएन, यादै नपाइकन दाँत उम्रेको थियो, कति बेला उम्रेको थियो मैले देखेको हो। अहिले अब माथिल्लोपट्टिको दाँत आउनुको लागि चाहिँ पुरा उसलाई डाइरिया हुँदैछ हो। उसले ओछ्यानै बिगारिरहेको, उसको ब्ल्याङ्केटै बिगारिरहेको हुन्छ हो, केही न भनिदिनु त गाइसहरूलाई। अन्त डाइरिया हुँदैछ हो, अन्त ज्वरो पनि आएको छ। हिजो त ग्यास भयो कि के भयो, भमिट पनि गर्यो हो। अहिले पनि वाक वाक गर्दैछ कि, अन्त डर लाग्छ नि। हिजो त वाल वाल भमिट गरेर मलाई नै सबै भमिट भमिट बनाइदिएको थियो, सबै लुगा भिजाइदिएको थियो। अन्त उयै होला भनेर चाहिँ मैले त्यस्तो उयो गरेको छुइनँ, डक्टरहरू गएकै छुइनँ, भिजिट गएकै छुइनँ। दाँत उम्रिनुको लागि नै यस्तै हुन्छ अरे नि त। तल्लो दाँत चाहिँ आइसक्यो एउटा, त्यसमा चाहिँ केही भएन। मैले यसो माम खुवाउँदाखेरि मात्रै अचानक देखेको दाँत हो। अन्त माथिल्लोपट्टि पनि एउटा आउनुकै लागि होला कि यस्तो सेतो गिज्जा चाहिँ अलिकति फुल्लिरहेको छ हो, निस्किएको चाहिँ छैन बाहिर, त्यही भएर होला उसलाई बिसन्च छ। अन्त त्यही भएर म घर पनि जानु पाएको छुइनँ। हजुरहरूलाई कतिजनालाई त याद छ भइसक्यो हो, कतिजनालाई याद छैन होला। अन्त मेरो चाहिँ उता बडी खस्नु भएको छ नि त, आफ्नै बडी। अस्ति मैले भिडियो बनाइनँ हो, त्यही फोटोहरू चाहिँ सेयर गरेको थिएँ नि त। हस्पिटलमा एडमिट हुनुहुन्थ्यो, अन्त चाहिँ बिमार हुनुहुन्थ्यो, अन्त त्यतिकै घर लगेको थियो नि त। अन्त अस्ति खस्नुभयो, आज 4 दिन भइसक्यो। अन्त हामी जुठोहरू बार्ने चाहिँ,
अन्त जुठो चाहिँ यतैबाट बारेर अब हामी यसमा चाहिँ काममा चाहिँ जाने, अघिल्लो दिनै जाने भनेर चाहिँ सोचिराखेको छौँ। उसको बाबाको पनि छुट्टीहरू मिलाएर अहिले चाहिँ जाने थिएँ कि, तर म चाहिँ उयो बिसन्च छ। अन्त झन् अब गाडीमा हिँड्दा अन्त उता अब अहिलेको मौसम पनि उयो हुँदैछ नि त, त्यही उयसले नै झन् बिमार हुन्छ भनेर चाहिँ नगएको गाइस। अब चाहिँ म दुध तताउँछु। अन्त मैले यतिकै यो सुट गरेको। यता हेरिदिनु नानी, कस्तो बिसन्च, रातभरि सुतेको छैन। म त डार्क सर्कल निस्किन्छ होला नानीको जस्तो लाग्छ हो, खटपटेर नि गरम भएको हो कि उसलाई ज्वरोहरू आएर उयो भएको हो कि हो, यता उता पल्टिन्छ। अन्त कोक्रोमा सुताएको, त्यहाँ पनि हल्ला गरेर उठाइदिइहाल्यो। अन्त मैले काखमै बोकेर सुताएर चाहिँ अहिले उठेको छ। अन्त यस्तो छ गाइस, माया लाग्दो हुँदो रहेछ नानीहरू बिमार हुँदाखेरि चाहिँ हो। मेरो छोरा हो, आया भएको छ, दाँत उम्रिनु आँटेको छ उसको, माथिल्लो गिजा फुल्लिरहेछ सेतो, सायद दाँत आउनुकै लागि होला भनेर मैले डक्टरहरू पनि लगेको छुइनँ हो। डाइरिया पनि उसले चाहिँ दिनमा 3 तालहरू चाहिँ गर्छ टोइलेट। अघि बिहानै गरेर लुगा सबै फेरिदिएको, फेरि उसको चाहिँ यसले प्याम्पर्सले पनि नथामेर नि बाहिरै निस्केको हुन्छ नि त। यस्तै छ हालत, नानी बिमार छ, घर जानु पनि पाएको छुइनँ, मरौ परिराखेको छ हो। अन्त चाहिँ अब चाहिँ उयसो काममा चाहिँ जाने, सुदाइमा चाहिँ जाने अघिल्लो दिनै भनेर प्लान मिलाइसकेको छौँ। त्यति बेलासम्म चाहिँ जाति बनाउनु पर्यो। अब कति पनि छैन, 4, 5, 6 दिनहरू छ हो, जाति बनाउनु पर्ने छ। त्यही भएर केराहरू दिएको कि झन् जाति नै भएन, झन् हिजो ग्यास भयो होला, वाक गरेँ कि त्यहाँदेखि के दिउँ दिउँ भइरहेको छ हौ।
चाहिँ यहीँ बसेरै रुँगेरै तताउनु पर्ने हुन्छ हो। एकछिन हेरेन भने गइहाल्छ, हिजो पनि गयो नि त। त्यही भएर म चाहिँ यहाँ दुध बसाएर अब एकछिन पर्खिन्छु।
अनि यतिकै बोकेरै उभिनु पर्ने हुन्छ, किनभने ऊ चाहिँ अहिले पुरा एक्टिभिटी उसको पुरै चालु भइसकेको छ हो। वाक पनि गरेको जस्तो लाग्यो, मैले पनि गरेको थिएँ, नुनिलो भयो नि त, अलिकति उसले वाकहरू पनि गर्यो होला। बिसन्च छ, त्यही भएर भुइँमा अब बिसन्च भयो भने नानीहरू त यस्तै हुँदो रहेछ, भुइँमा बस्दाखेरि पनि रोइहाल्ने हो। ए एक हातले बोक्यो, अब दुध चाहिँ तताउनै पर्ने हुन्छ, तताइहाल्नु पर्छ नि त, किनभने उयो हुन्छ फाट्छ। आजकल फेरि गरमले गर्दा होला छिट्टो फाट्दो रहेछ हौ। ओके गाइस, हेर्दै गर्नुहोस् होला। अब बुबु तताएर उसलाई भुइँमा खेल्ने ठाउँ बनाइदिएर चाहिँ माम खाने हो।
माम खान्छ ल आमाले। बिसन्च छ, नभए यस्तो होइन नि, पुरा खेल्छ बोल्छ हो, एक्टिभिटी पुरा सुरु भएको छ उसको।
गर्दैछ क्या हो, लुगा पनि तानेर केही बनाइदियो। वाक आउँदैछ बुबु हो बाबा, मेरो छोरालाई वाक आउँदैछ। वाक गर्नु हुने ल, आमाले नहल्लै बोक्छु ल, नहल्लै बोक्छु ल, आमाले नहल्लै बोक्छु ल, हुन्छ? हाँसिदिनु न हौ, हाँसिदिनु न हौ, सानो मान्छे नहाँस्दा त कस्तो हुन्छ हौ, हाँसिदिनु त। बुबु ततै सक्छ कि, अन्त आमाले बुबु दिन्छ, अन्त भाइ खेल्छ, अन्त चाहिँ नि आमाले मामा पनि खानुहुन्छ हो। अन्त ल यहाँ हाँसिदिनु गाइसहरूलाई, हाँसिदिनु, मलाई आया भएको छ, अन्त म त आया भएको छु भन्नु। अन्त फेरि त्यही माथि सर्दीहरू लागेर नि उसलाई मेथीको यस्तो बान्ने बनाइदिइरहेको थिएँ अघि भर्खर मैले सुत्दा खोलेको, पुरा पसिना आउँछ भनेर फेरि लगाइदिनु पर्ने छ हौ। मेथी भुटेर पिसेर चाहिँ त्यो सेतो कपडामा बाँधेर उसको पापाले बनाइदिइराख्नु भएको छ कि घाँटीमा बान्ने, अन्त फेरि लगाइदिनु पर्ने छ। लाइट पुरा टल्क्यो त हौ। पर हाँस्नु हाँस्नु भनेको उसले ढ्याउ ढ्याउ गर्दैछ कि। माम चाहिँ अघि दिएको मैले हो, वाक गर्नुको लागि हो कि किन हो। बुबु खाँदैछ भाइले हो, अन्त बुबु खाएर चाहिँ ऊ भुइँमा खेल्छ, अन्त आमाले चाहिँ मामु पनि खानुहुन्छ। सक्स पनि लगाइदिनु पर्ने छ उसलाई, चिसो लाग्यो कि सुत्दाखेरि खोलिदिएको नि गरम हुन्छ कि, अन्त नभए चाहिँ चिसोले हो कि जस्तो पनि लाग्छ, सर्दीहरू लागेको हो। अन्त यहाँ चाहिँ उसको घाँटीमा लाउने मेथीको दाना पिसेर बनाइदिएको उसको बाबाले। यहाँ खेल्दै गर्छ, अन्त म चाहिँ छिटो छिटो मामहरू त तताएर खाइहाल्छु। अघि पकाएको नि त बिहानै चिसो भएको हुन्छ, अन्त तताउनु पर्छ हो। ठोकिने रहेछ हौ। यता आऊ त, ए यता, ए यहाँ हेर्नु, ए यति।
पापा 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 आमा आमा खै पापा। अघि चाहिँ पुरा पानी पर्दै थियो हो, यहाँ हेर्नुहोस् न, अहिले चाहिँ उपुरी पानी परेर हो। अछु कति चिसो हावा चलेको। लाइट पनि छैन, चिसो अँध्यारो। भाइ सुतिरहेको छ। बाहिर त के साह्रो चिसो,